सर, मेरो शुभ नाम राधिका थापा।
तपाईँको शुभ नाम? तपाईँ यो तारकेश्वर नगरपालिकामा आज किन आउनुभएको?
तारकेश्वर नगरपालिकामा म आज चाहिँ हाम्रो हुन लागिरहेको चुनावको उम्मेदवारी दिनको लागि आएको। म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्हलाई जोगाउनुपर्छ, हाम्रो नेपालमा चाहिँ नेपालीपनलाई जोगाउनुपर्छ, नेपाली माटो जोगाउनुपर्छ र हाम्रो संस्कारलाई जोगाउनुपर्छ, हाम्रो राष्ट्रियता फर्काउनुपर्छ भन्नको लागि चाहिँ म उम्मेदवारी दिनलाई आएको।
तपाईँलाई यो राजनीतिमा प्रवेश गर्दाखेरि तपाईँ पहिलेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी हो अथवा पहिला तपाईँ कुनै पार्टीबाट यता आउनुभएको हो?
म कुनै पनि पार्टीबाट यता आएको होइन। मलाई चाहिँ म पार्टीबाट भन्दा पनि मैले चाहिँ हाम्रो नेपालको नाम होइन, नेपालीपन, नेपाली हिन्दू राष्ट्रियता, यो सबै चाहिँ अहिले चाहिँ यसको चाहिँ जुन छ नि पहिचान थियो नि, हाम्रो नेपाली हुनुको पहिचान हाम्रो जुनसुकै पार्टीले राखेका थिए नि, त्यो चाहिँ हराउन आँटेको भएर मसँग चाहिँ एउटा जागरुकपन भएर नेपालीपन जोगाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो पार्टीसँग चाहिँ अलिकति नेपालीपन, हाम्रो नेपाली संस्कृति, हाम्रो नेपाली धर्म, हिन्दू राष्ट्र जोगाउँछ भन्ने आशा भएर चाहिँ म यो पार्टीबाट उम्मेदवार हुन आएको।
त्यसो भएदेखि, त्यसो भनिरहँदाखेरि तपाईँहरूको पार्टीले जित्यो भने मात्रै यो नेपाल भन्ने देश रहन्छ हो?
होइन, यो सबै पार्टीले जित्दा रहन्छ, तर हामीले त्यहाँ उठ्दाखेरि हामी सबै एक रूप भएर उठ्नुपर्छ होइन, हामी सबैले जोगाउनुपर्छ। तर हाम्रो पार्टीको एजेन्डा चाहिँ नेपाली जोगाउने हो, नेपाल जोगाउने हो, नेपाल जोगाउने हो।
नेपाल जोगाउने हो भनेपछि त्यही हो त। अहिले मैले भनिरहँदाखेरि अरू पार्टीले जित्दाखेरि नेपाल नजोगिने र तपाईँहरूको पार्टीले जित्दाखेरि नेपाल जोगिने।
होइन, हाम्रो मेन उद्देश्य भनेको चाहिँ अरू हाम्रो सब पार्टीको एजेन्डा पनि छ होइन। अनि जुन हाम्रो पार्टीको एजेन्डा नै के छ भने हाम्रो हिन्दू राष्ट्र थियो पहिला, हो कि होइन सर? हिन्दू राष्ट्र थियो, अहिलेसम्म हिन्दू राष्ट्र छ त यहाँ? छैन नि। हिन्दू राष्ट्र चाहिँ पनि सकिसक्यो होइन। जुन हाम्रो नेपालको पहिचान रहने कुरा जोगाउने एजेन्डा मेरो पार्टीसँग छ, त्यो कारणले नेपालीपन जोगाउन सक्छु भन्ने उद्देश्यले म चाहिँ यो पार्टीमा उम्मेदवार भएर उठेको।
तपाईँ वडा महिला सदस्य होइन त?
म एउटा महिला सदस्य हो र मेरो एउटा यो पनि प्रतिबद्धता छ कि म हाम्रो जे पनि भइरहेको छ नि, जुनसुकै पार्टीबाट पनि माथिको कुरा मात्रै सुनवाई हुन्छ, सबै कुरा हुन्छ होइन। म चाहिँ तलदेखि सबैलाई समेटेर तलका कुराहरू चाहिँ कार्यालयमा राखेर त्यसलाई चाहिँ एउटा मूर्त रूप दिएर डिसिजन दिन सक्छु भन्ने उद्देश्यले चाहिँ यो पार्टीबाट जिताउनु भयो भने त्यो गर्न सक्छु भन्ने हैसियतले म यो पार्टीमा लागेको।
भनेपछि तारकेश्वर वडा नम्बर 1बाट तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ होइन?
हजुर, म तारकेश्वर 1बाट चाहिँ उम्मेदवारी दिँदैछु।
भनेपछि तपाईँले अब तारकेश्वर हुन त अहिले चुनावको बेलामा नेताहरूले म जितेपछि यो गर्छु ऊ गर्छु भनेर त बारम्बार भनिरहन्छन्, त्यसको भनिरहँदाखेरि तपाईँको पनि केही अभिव्यक्ति होला नि, म यो गर्छु, यो अरूले गर्न सकेको काम म गर्छु भन्ने केही छ कि त्यस्ता कुराहरू?
होइन, मेरो धेरै कुराहरू छन्। हाम्रो पार्टीले होइन, जुनसुकै पार्टीले जिते पनि, जसले जिते पनि होइन, जुनसुकै पार्टीले जितोस् होइन, जित्ने पार्टीले चाहिँ हाम्रो समाजमा भएका कुराहरूलाई सही रूपले होइन विकास गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ, एउटा निष्पक्ष हिसाबले होइन समाजसेवा गर्नुपर्छ भन्ने उद्देश्यले मेरो पार्टीले मात्रै होइन, जुनसुकै पार्टीले पनि त्यो जितेर त्यो सही काम, विकासका कामहरू गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
तपाईँले कोरोनाको टाइममा जुन समाजसेवा भन्नुभयो, तपाईँले कोरोनाको टाइममा तारकेश्वर तपाईँको वडामा के काम गर्नुभयो त्यस्तो राम्रो काम?
कोरोनाको टाइममा तारकेश्वर वडामा म एउटा व्यावसायिक मान्छे हो, म खाद्यान्न पसल गर्छु, व्यावसायिक मान्छे हो। मैले कोरोनाको टाइममा यहाँ उहाँहरू जो योभन्दा अगाडि पार्टीमा हुनुहुन्थ्यो, समाजमा हुनुहुन्थ्यो, गाउँमा हुनुहुन्थ्यो होइन, उहाँहरूले को सहयोगमा चाहिँ उहाँहरूसँग मिलेर हामीले त्यहाँ रात बाँड्ने कार्यक्रमहरूमा सहयोग गऱ्यौँ। हामीले जुन ठाउँबाट जे सक्छौँ, सेनिटाइजर भयो, त्यो भयो, हामीले उहाँहरूसँग मिलेर सगोलमा सामाजिक रूपमा जे सक्छौँ आफ्नो ठाउँबाट त्यो सहयोग चाहिँ हामीले गरेको थियौँ।
अब तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँको उम्मेदवार तपाईँ विजय हुनुहुन्छ भन्ने हामीलाई आशा लाग्छ।
धन्यवाद यहाँहरूलाई।
त्यही आशाको साथ हामी आज बिदा हुन चाहन्छौँ। तपाईँ अन्तिममा तपाईँको वडावासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म अन्तिममा हाम्रो वडावासीहरूलाई हाम्रो हलो पार्टीलाई जिताउनुपर्छ। हलो पार्टी मात्रै नभएर जो सक्षम छ, जुनसुकै पार्टीका भए पनि जो सक्षम छ, जसले समाजमा राम्रो काम गर्न सक्छ, जसको आवश्यकता छ र अहिलेको समय क्रम अनुसार जो चल्न सक्छ, जुनको आवश्यकता छ, अहिलेको समयलाई हेरेर काम गर्न सक्ने सक्षम व्यक्तिलाई चुन्नुपर्छ म भन्न चाहन्छु। मलाई नै चुन्नुहोस् तपाईँहरू, म भन्न चाहन्न। र हाम्रो पार्टीबाट अथवा जुनसुकै पार्टीबाट नै जसको आवश्यकता छ, सक्षम मान्छे चाहिँ पदमा पुगोस् भन्ने चाहिँ मेरो धारणा छ र त्यही नै म चाहन्छु।
अहिले हामी कुरा गरिरहँदाको संसदमा हामीले धेरै कुरा गऱ्यौँ, धेरैजनासँग कुरा गऱ्यौँ र सबैले मलाई जिताउनुहोस् भनेर भन्नुभयो।
होइन, मलाई जिताउनुहोस् म भन्दिनँ, जो मान्छे सक्षम छ होइन चाहिँ जिताउनु पर्छ हामी सबै मिलेर।
तपाईँले चाहिँ के भन्नुभयो भने मलाई होइन,
जसको आवश्यक छ, जसको खाँचो छ, जसले अहिलेको समयअनुसार काम गर्न सक्छ उसलाई हामीले जिताउनु पर्छ भन्ने चाहिँ म भन्छु।
हस् त, हामी अन्तिम अन्तिममा छौँ। अब हामी यही बिचमा छौँ। तपाईँको विजय हासिल होस्। तपाईँको जुन विजय भइसकेपछि पनि हामी तपाईँसँग बातचित गर्ने, भलाकुसारी गर्ने टाइम लिनेछौँ भन्ने आशाका साथ बिदा हुन्छौँ। हस् त, नमस्कार।
धन्यवाद। हस्, नमस्कार। यहाँलाई धन्यवाद।